सम्पूर्णमा नमस्कार, म अमल खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गरेको 4 वर्ष स्नातक तह BSc first year regular first year partial chance and QT qualifying test 2081 को नतिजा प्रकाशन सम्बन्धी जानकारी दिन गइरहेका छौँ। यसको परीक्षा मिति 2083 साल 1 महिना 30 गतेदेखि सुरु भएर 2083 साल 2 महिना 8 अर्थात् जेठको 8 गतेसम्म सञ्चालन भएको थियो भने आज मिति 2083 साल 5 महिना 5 गते हामी यसको नतिजा प्रकाशन गर्न गइरहेका छौँ। र यस नतिजामा यदि कसैको चित्त नबुझेको खण्डमा अथवा लेखेको जस्तो हजुरलाई नतिजा नआएको खण्ड जस्तो त्यस्तो लागेमा चाहिँ हजुरले चाहिँ रिटोलिङ गर्न सक्नुहुनेछ। रिटोलिङको मेथड, रिटोलिङ गर्ने प्रक्रिया भनेको चाहिँ अनलाइन नै रहेको छ, त्यसमा कुनै अफलाइन भन्ने छैन। हजुरलाई चाहिँ अफलाइन नै गर्नुपर्छ। त्यसको अवधि भनेको चाहिँ 15 दिन फ्रम रिजल्ट डेट भनेको चाहिँ आज रिजल्ट भयो भने आजका दिनदेखि 15 दिनसम्म चाहिँ हजुरले रिटोलिङ गर्न सक्नुहुनेछ, त्यो पनि अनलाइनको माध्यमबाट। तपाईँलाई चाहिँ पहिला पहिला 35 दिन दिने रिटोलिङको लागि प्रचलन थियो, तर अहिले चाहिँ अनलाइन भएको हुनाले चाहिँ 15 दिनको मिति दिएको छ, 15 दिनको समय अवधि दिएको छ। सोही समयभित्र हजुरले चाहिँ रिटोलिङ गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ धेरैजना विद्यार्थी साथीहरूले बीएससीको पार्सियल एन्ड चान्स कहिले आउँछ रिजल्ट, कहिले आउँछ रिजल्ट भनेर एकदमै तपाईँहरूको एकदमै धेरै क्वेसन गरिराख्नु भएको थियो। हामीले भनेको थियौँ आउँदैछ आउँदैछ, गर्नुपर्ने त 2-4 दिन अगाडि नै थियो, तर त्यसमा अलिकति केही समस्याहरू आएर चाहिँ अलिकति डिले भएको थियो। तर डिले पनि not delay, किनभने हाम्रो टाइमलाइन नै नागेको छैन होइन। सो तैपनि हामीले छिटै गरेका हो, तर तैपनि विद्यार्थीहरूले चाहिँ किन आएन कसो आएन एकदम सोधिरहनु भएको थियो। हामीले आउँछ भनेकै थियौँ। सो आज हामीले चाहिँ यही हप्ताभित्र चाहिँ जसरी भए पनि रिजल्ट आउँछ, जसरी पनि निकाल्छौँ भनेका थियौँ। सोही अनुसार आज हामी नतिजा प्रकाशन गर्न गइरहेका छौँ। र यो नतिजालाई हेर्नको लागि हजुरहरूले चाहिँ तिनवटा वेबाट हेर्न सक्नुहुनेछ। एउटा भनेको हाम्रो वेबसाइट भयो, त्यसै वेबसाइटमा चाहिँ हाम्रो नतिजा सम्बन्धी सूचना रहनेछ। त्यसै गरी त्यसलाई चाहिँ हामीले फेसबुक मार्फत पनि हजुरहरूलाई जानकारी दिनेछौँ। त्यसै गरी अर्को रहेको छ हाम्रो युट्युब च्यानल, र त्यसमा चाहिँ हाम्रो रिजल्ट चेक गर्नको लागि चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको जुन हाम्रो रिजल्ट पोर्टल छ, स्टुडेन्ट लागि रिजल्ट पोर्टल छ पब्लिकमा, त्यो रिजल्ट पोर्टलबाट चाहिँ हजुरले हेर्न पर्ने हुन्छ। म हजुरलाई एक एक गरी देखाउनेछु है त। सर्वप्रथम हजुरले आफ्नो मोबाइल अथवा ल्यापटपमा कुन चाहिँ छ त्यो ब्राउजरलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। जस्तै हजुरको ल्यापटप, मोबाइल के छ डेस्कटप हजुरसँग, त्यसमा कुन चाहिँ ब्राउजर छ त्यो हजुरले चाहिँ त्यस ब्राउजरमा जानुपर्ने हुन्छ। जस्तै मेरो हकमा चाहिँ अहिले मेरोमा चाहिँ के छ क्रोम ब्राउजर छ, त्यो क्रोम ब्राउजरमा गएँ। मैले ब्राउजरमा गएर जुन हाम्रो परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट रहेको छ त्यो वेबसाइटको एड्रेस राख्नुपर्ने हुन्छ। जस्तै हजुरहरूको ब्राउजरको सर्च बारमा जानुहोस् र ब्राउजरको सर्च बारमा गइसकेपछि त्यसमा भएको जुन एउटा वेबसाइटको एड्रेस छ, हाम्रो परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटको एड्रेस रहेको छ www.exam.tu.edu.np रहेको छ। हजुरले त्यो टाइप गरेर हाम्रो वेबसाइटलाई सर्वप्रथम खोल्न पर्ने हुन्छ। www.exam.tu.edu.np रहेको छ, त्यसलाई टाइप गरेर इन्टर गर्नु। जब हजुरले exam.tu.edu.np type गरेर इन्टर गर्नुहुन्छ अनि यस्तो चाहिँ स्क्रिन देखिनेछ। यस्तो स्क्रिन देखिसकेपछि हजुरले नोटिसेसमा क्लिक गर्नुहोला। यसरी चाहिँ धेरै नम्बर अफ मेनु रहेका छन्, यसमा चाहिँ त्यो मेनुसमध्ये नोटिसेसमा क्लिक गर्नुहोला। जब हजुरले नोटिसेसमा क्लिक गर्नुहुन्छ अनि यस्तो स्क्रिन देखिनेछ। यस्तो स्क्रिन देखिसकेपछि हजुरले नोटिसेसको चाहिँ स्क्रिन देखिनेछ, त्यसलाई चाहिँ स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि यहाँनिर notices, title, publish date from, publish date to र सिलेक्ट नोटिस टाइप भन्ने रहेको छ। साथै तलपट्टि सर्च एन्ड रिफ्रेस भन्ने बटन रहेको छ। हजुरले चाहिँ यहाँनिर गएर सिलेक्ट नोटिस टाइपमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले सेलेक्ट नोटिस टाइपमा क्लिक गर्नुहुन्छ त्यहाँ चाहिँ तलपट्टि क्लिक गर्दा बित्तिकै नम्बर अफ अप्सन चाहिँ ड्रप डाउनमा एभाइलेबल देखिनेछ। त्यसमध्ये हजुरले चाहिँ इक्जाम रिजल्ट भनेर सिलेक्ट गर्नुपर्ने हुन्छ, किनभने हामी BSc first year partial and chance 2081 को इक्जाम रिजल्ट हेर्न गइरहेका छौँ। सोही अनुसार चाहिँ हामीले यसमा गएर सर्चमा क्लिक गऱ्यौँ भने के देखिन्छ हेरौँ है त। हामीले देखिन्छौँ रिजल्ट प्रकाशित सम्बन्धी सूचना हेर्नेछौँ, त्यसमा गएर हामी क्लिक गरेर हेर्नेछौँ है त। जब हामीले सर्च भन्ने बटनमा क्लिक गर्छौँ अनि चाहिँ यस्तो स्क्रिन देखिनेछ र अघि स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि सुरुमै हामीले देख्न सक्नेछौँ यहाँनिर इक्जाम रिजल्ट पब्लिस्ड भनेर रहेको छ। इक्जाम रिजल्ट पब्लिस्डमा चाहिँ हामीले यहाँनिर हेर्न सक्नेछौँ सुरुमा भाद्र 5 2083 इक्जाम रिजल्ट पब्लिस 4 वर्ष BSc first year partial and chance 2081 भनेर यसमा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले यसमा क्लिक गर्नुहुन्छ अनि यस्तो स्क्रिन देखिनेछ। यस्तो स्क्रिन देखिसकेपछि हजुरले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोला। जब हजुरले डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ अनि यस्तो स्क्रिन देखिनेछ। जब यस्तो स्क्रिन देखिनेछ हजुरले यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो रिजल्ट प्रकाशनको सूचना छ। रिजल्ट प्रकाशित गरिएको यहाँनिर हाम्रो सूचना चाहिँ राखेका छौँ। यहाँनिर 2083 5 महिना 5 गते अर्थात् आजको मिति रहेको छ। त्यहाँनिर सूचना त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 2083 साल वैशाख जेठ महिनामा सञ्चालित विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत 4 वर्ष स्नातक तह बीएससी प्रथम वर्ष 2081 को आंशिक तथा मौका परीक्षाको परीक्षाफल केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय अनुसार प्रकाशित गरिएको छ। उक्त परीक्षाको परीक्षाफल वेबसाइट www.result.exam.tu.edu.np बाट हेर्न सकिनेछ।
भनेको छ। त्यसै गरी तलपट्टि परीक्षा फल सकेसम्म त्रुटिरहित रहोस् भन्ने उद्देश्य राखी प्रकाशित गरिएको छ, तापनि छपाई तथा अन्य कुनै कारणवश त्रुटि हुन देखिएमा यस कार्यालयको अभिलेखबाट सच्याइने भएर अवगत गराइन्छ। र अर्को भनेको तलपट्टि लब्धाङ्क पत्र छ। लब्धाङ्क पत्र चाहिँ तपाईहरुले लब्धाङ्क पत्र भनेको मार्कसिट हो। मार्कसिट चाहिँ हजुरहरूले आज रिजल्ट आयो भने भोलिबाट चाहिँ अहिले हामीले पढाइ अहिले म यहाँनिर प्रोसेस गरिसकेका छौँ र हजुरले चाहिँ भोलि बिहान चाहिँ आफ्नो सम्बन्धित क्याम्पसबाट भोलिदेखि हजुरले आफ्नो सम्बन्धित क्याम्पसमा गएर नतिजा के अरे कलेजमा क्याम्पस कलेजबाट चाहिँ आफ्नो मार्कसिट कलेक्ट गर्न सक्नुहुनेछ क्युआर कोड सहितको है त। त्यसै गरी अर्को के रहेको छ भने यहाँनिर हामीले 2081 को पार्सियल त परीक्षा आंशिक त भइहाल्यो। त्यसै गरी मौका परीक्षा पनि यसैसँग मर्ज गरेर लगेका थियौँ। मौका परीक्षाको आवेदन फारम चाहिँ हामीले फिजिकली कलेक्ट गरेका थियौँ र फिजिकली कलेक्ट गरिसकेपछि त्यो कलेक्ट भएको चाहिँ जुन कलेक्टेड फारमहरू त्यो एक्जाम फर्म चाहिँ त्यसलाई चाहिँ हामीले यो आंशिक पार्सियल 81सँग मर्ज गरेर एकैचोटि चलाउने निर्णय गरिएको थियो। यो चाहिँ मौका परीक्षा चाहिँ कस्तो थियो भने 2053 सालदेखि 2081 सालसम्म उत्तीर्ण हुन नसकेका सम्पूर्ण अनुत्तीर्ण परीक्षार्थीहरूका लागि जुन त्रिवि कार्यकारी परिषद 2081 ले एकचोटिका लागि चाहिँ मौका परीक्षा खुलाएको थियो, सोही त्यसमै आधारित भएर हामीले मौका परीक्षाको आवेदन पनि फारम बीएससी फोर्थ इयर के बीएससी फर्स्ट इयरको चाहिँ आवेदन फारम पनि कलेक्ट गरेका थियौँ र कलेक्ट गरिसकेपछि चाहिँ हामीले कलेक्टेड फारमहरूलाई चाहिँ मर्ज गरेर चाहिँ एकैचोटि चलाउने हामीले जुन निर्णय गरेको थियो सोही अनुसार परीक्षा फारम चलिसकेपछि आज यसको पनि नतिजा यसैसँग आएको जानकारी गराइन्छ है। त्यसै गरी नतिजा हेर्नको लागि हाम्रो परीक्षा नियन्त्रण कार्यालयले जुन सञ्चालनमा ल्याएको रिजल्ट पोर्टल छ, रिजल्ट पोर्टलको एड्रेस भनेको www.result.exam.tu.edu.np रहेको छ, त्यसमा गएर हेर्न सकिनेछ है त। त्यसै गरी अर्को यतापट्टि के रहेको छ भने हाम्रो यहाँनिर हजुरले फेसबुक पेजबाट पनि हाम्रो यसको जेनरल इन्फर्मेसनहरू लिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेजको नाम रहेको छ त्रिवि परीक्षा नियन्त्रण कार्यालय बल्खु भनेर रहेको छ। त्यसै गरी यदि तपाईँलाई त्यो खोज्न अलिकति अप्ठ्यारो लागेको छ, त्यसरी खोज्न गाह्रो भएको खण्डमा चाहिँ हजुरले हाम्रो वेबसाइटमा जानुपर्ने हुन्छ। वेबसाइटमा गइसकेपछि तलपट्टि हेर्नुहोस् न, यहाँनिर गएर युट्युब च्यानल छ। यता युट्युब च्यानलमा पनि हजुरले क्लिक गरेर ओल्ड वेबसाइटको यतापट्टि युट्युब च्यानल छ, यसमा गएर हजुरले क्लिक गर्नुभयो भने हाम्रो परीक्षा नियन्त्रण कार्यालयको युट्युब च्यानलमा जान सक्नुहुनेछ। त्यसै गरी अर्को यहाँनिर रहेको छ, हेर्नु त म जहाँनिर कर्सर घुमाइरहेको छु यहाँनिर चाहिँ सोसियल मिडियाका आइकनहरू रहेका छन्। सुरुमै चाहिँ फेसबुक, यदि हजुरले चाहिँ फेसबुकमा क्लिक गर्नुभयो भने हजुरले चाहिँ त्रिवि परीक्षा नियन्त्रण कार्यालयको फेसबुक पेजमा रिडाइरेक्ट गर्नेछ, किन त्यसमा चाहिँ जानेछ। तर मेरो हकमा चाहिँ मैले फेसबुक लगइन गरेको छैन। सो फेसबुक लगइन नगरेको भएको हुनाले मेरो चाहिँ लगइन गर भनेर चाहिँ एक्जिट गरेको छ। तर तपाईँहरूको खण्डमा चाहिँ यदि लगइन अलरेडी छ भने डिभाइसमा चाहिँ त्यसले चाहिँ परीक्षा नियन्त्रण कार्यालयको फेसबुक पेजमा रिडाइरेक्ट गर्नेछ। त्यसबाट चाहिँ परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्मका सम्पूर्ण कुराको जेनरल इन्फर्मेसन पनि त्यहाँबाट पाउन सक्नुहुनेछ भने वेबसाइट र फेसबुक पेजमा आएका इन्फर्मेसनलाई चाहिँ इनडेप्थमा चाहिँ एक्सप्लेन गरेर हामीले चाहिँ विद्यार्थीले बुझ्न सहज होस् भन्ने धारणाले चाहिँ युट्युब च्यानल सञ्चालनमा ल्याएका हौँ। किनभने आउने जेनरल सूचना चाहिँ विद्यार्थीले बुझ्न गाह्रो हुने भएको हुनाले त्यसलाई चाहिँ व्याख्या गरेर राखिदिउँ, त्यसलाई चाहिँ भिडियो बनाएर चाहिँ स्पिकरमा राखिदिउँ भनेर त्यसरी चाहिँ होइन, अलिक बोलेको जुन चाहिँ हाम्रो त्यसलाई चाहिँ जस भिजुअलाइज हुने तरिकाले भन्दा पनि त्यसलाई चाहिँ अब अलिकति बुझ्ने तरिकाले चाहिँ हामीले व्याख्या गरिदियौँ भने चाहिँ बुझ्न सहज होस् भन्ने धारणाले युट्युब च्यानल सञ्चालनमा ल्याएको। किन पनि विद्यार्थीको रिक्वेस्टमा होइन, विद्यार्थीले यसो यसो गरिदिनु भए सहज हुन्थ्यो भन्नुभएको थियो, सोही अनुसार हामीले यसरी ल्याएका छौँ। हजुरहरूले चाहिँ यसबाट बुझ्न सक्नुहुन्छ भन्ने आशा राखेका छौँ है, बुझ्न सक्नुहुनेछ भन्ने आशा राखेका छौँ। र सोही अनुसार चाहिँ हाम्रो युट्युब च्यानलमा गएर पनि यसको बारेमा डिटेल हेर्न सक्नुहुनेछ। तर त्योभन्दा पहिला चाहिँ हामीले रिजल्ट चाहिँ कसरी चेक गर्ने भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छौँ। रिजल्ट चेक गर्नको लागि परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको रिजल्ट पोर्टल खोल्न पर्ने हुन्छ। त्यसको एड्रेस रहेको छ result.exam.tu.edu.np। त्यसको लागि पनि हजुरले ब्राउजर खोल्नुहोस्। ब्राउजरको सर्च बारमा जानुहोस्। ब्राउजरको सर्च बारमा गइसकेपछि त्यसमा गएर result.exam.tu.edu.np type गरेर इन्टर गर्नुहोला। जब हजुरले result.exam.tu.edu.np type गरेर इन्टर गर्नुहुन्छ अनि यसरी स्क्रिन खुल्नेछ। यसरी स्क्रिन खुलिसकेपछि रिजल्ट पोर्टलको चाहिँ पोर्टल खुल्नेछ। रिजल्ट पोर्टल खुलिसकेपछि हजुरले यहाँनिर इक्जाम भने रिजल्ट सर्च भन्ने छ। रिजल्ट सर्चमा यतापट्टि तलपट्टि गएर हजुरले इक्जाम सिलेक्ट इक्जाम क्लिक गर्नुपर्ने हुन्छ। सिलेक्ट इक्जाममा चाहिँ के हुन्छ भने जुन बेला चाहिँ हामीले फारम खोल्दा जुन शीर्षक राखेका थियौँ त्यही फारमबाट चाहिँ सेड्युल बन्छ। त्यही फारम सेड्युल जुन फारमबाट बन्यो त्यसै फारमबाट चाहिँ परीक्षा केन्द्र बन्छ र परीक्षा केन्द्रबाट बनिसकेपछि रिजल्ट पनि त्यसै टाइटलबाट आउँछ। सो हामीले चाहिँ यहाँनिर गएर सुरुमै हाम्रो यो क्युटीवाला थियो नि पार्सियल, हेर्नु त यहाँनिर 4 वर्षीय BA, BBS, BFA, BSc, BEd first year partial and chance QT 2081 भनेर चाहिँ यसमा हामीले क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि यहाँनिर हामीले हेर्न सक्नुहुनेछ बिबिएसको रिजल्ट आइसक्यो, बिएडको रिजल्ट आइसक्यो। त्यसै गरी अहिले हामी कसको रिजल्ट पब्लिस गर्दैछौँ त बिएससीको रिजल्ट पब्लिस गर्दैछौँ। सो हामी यहाँनिर बिएससीमा क्लिक गर्छौँ। जब हामीले यहाँनिर बिएससीमा क्लिक गर्छौँ, बिएससीमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ फर्स्ट इयर क्लिक गर्छौँ, प्रोग्राम ड्युरेसन यहाँनिर गएर हामीले आफ्नो सिम्बल नम्बर राख्छौँ। अनि अर्को कुरा हामीले के हजुरलाई जानकारी गराउन गयौँ भने आज हामीले जसरी थर्ड इयरको पार्सियल एन्ड चान्स र त्यसै गरी एलएलबीको सेकेन्ड इयरको पार्सियल एन्ड चान्स गरेर के अरे मौका के अरे सरी रेगुलर एन्ड पार्सियल हामीले जसरी आवेदन फारम खुलायौँ त्यो 3 वर्षको हकमा पनि रेगुलर एन्ड पार्सियलको यसरी फारम खुलायौँ, जुन चाहिँ 4 वर्ष प्रोग्रामहरूको। त्यसै गरी यसको फर्स्ट इयर पार्सियलको पनि धेरैजना विद्यार्थीले सोध्नु भएको थियो कहिले फारम खुल्छ भनेर। यहाँ हेर्न सक्नुहुनेछ, पिबिएसको रिजल्ट आइसक्यो, बिएडको रिजल्ट आइसक्यो, बिएफएको रिजल्ट आइसक्यो र बिएससीको रिजल्ट आइसक्यो। अब आउन बाँकी भनेको बिएको रिजल्ट छ। बिएको रिजल्ट आएको केही दिनमै हामी first year partial and chance 2082 को पनि आंशिक परीक्षाको चाहिँ हामी आवेदन फारम खुलाउने बाचा गर्दछौँ है त। सोही अनुसार आज हामी चाहिँ बिएससीको रिजल्ट हेर्न गइरहेछौँ। त्यही अनुसार हामी यहाँनिर चाहिँ कसैको ऱ्यान्डम रोल नम्बर राख्छौँ। ऱ्यान्डम रोल नम्बर राखेर हामी रिजल्ट चेक गर्छौँ कसरी हेर्ने भनेर है त। हजुरले चाहिँ आफ्नो रोल नम्बर यहाँनिर सिम्बल नम्बर राख्नु होला, प्रवेशपत्रमा भएको त्यो सिम्बल नम्बर राखेर सर्चमा क्लिक गर्नु होला। म हजुरलाई चाहिँ एउटा कसैको एउटा ऱ्यान्डम राखेर जान्छु। जस्तै आज हामी कसको साइन्सको भनेपछि फर्किनु साइन्सको हेरौँ। जब हजुरले सर्च भन्ने बटनमा आफ्नो रोल नम्बर राखेर क्लिक गर्नुहुन्छ अनि यसरी चाहिँ मैले चाहिँ हजुर ऱ्यान्डम राखेर हेरेँ, यसरी चाहिँ हजुरको नाम यसरी यो म चाहिँ अलि नामहरू चाहिँ माथि हाइड गरेको छु। हजुरले यसरी चाहिँ माथि आफ्नो जेनरल इन्फर्मेसनहरू माथि आउँछ र सोही अनुसार तलपट्टि सब्जेक्ट म्याथ 101 क्यालकुलस 101, जस्तै म्याथ 101 क्यालकुलस फुल मार्क्स 75 थियो, 75मा 26.25 आयो र अप्टेन मार्क्स 32 आएर उहाँ पास हुनुभयो भनेर चाहिँ जस्तै 75 पूर्णाङ्कमा 32 ल्याएर उहाँ चाहिँ पास हुनुभएको भनेर यसरी रिजल्ट आएको छ। यसरी हजुरले आफ्नो रिजल्ट पनि चेक गर्न सक्नुहुनेछ है। यदि हजुरलाई यस्तो आएको रिजल्टमा चाहिँ चित्त नबुझेको खण्डमा हजुरले रिटोलिङ गर्नुपर्ने हुन्छ। रिटोलिङ गर्नको लागि हाम्रो स्टुडेन्ट पोर्टलमा जानुपर्ने हुन्छ। रिटोलिङ गर्नको लागि स्टुडेन्ट पोर्टल लगइन गर्नुपर्ने हुन्छ। स्टुडेन्ट पोर्टलको एड्रेस रहेको छ student.exam.tu.edu.np। हजुरले आफ्नो ब्राउजरमा जानुहोस्, ब्राउजरमा गएर student.exam.tu.edu.np search गर्नुहोस्। त्यो सर्च गरिसकेपछि हाम्रो स्टुडेन्ट पोर्टल चाहिँ यहाँनिर हजुरलाई देखाउनेछ। स्टुडेन्ट पोर्टलमा चाहिँ आफ्नो युजर आइडी र पासवर्ड राखेर रिटोलिङ गर्नुपर्ने हुन्छ। अब रिटोलिङ कसरी गर्ने भन्ने कुरा चाहिँ हामी हजुरलाई हाम्रो युट्युबमा भिडियो रहेको छ, त्यो भिडियो हेरेर हजुरले रिटोलिङ गर्न सक्नुहुनेछ। रिटोलिङ गर्नको लागि हजुरले युट्युबमा जानुपर्ने हुन्छ। त्यो युट्युबमा गएर हजुरले आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको चाहिँ युट्युब एप्लिकेसन खोल्नुहोस्। जब हजुरले आफ्नो मोबाइलमा भएको युट्युब एप्लिकेसन खोल्नुहुन्छ त्यसको युट्युबको सर्च बारमा जानुहोस्। युट्युबको सर्च बारमा गइसकेपछि ओसिओई टाइप गरेर सर्च गरेर इन्टर गर्नुहोस्। जब हजुरले ओसिओई सर्च गरेर इन्टर गर्नुहुन्छ सुरुमै देख्न सक्नुहुनेछ TU office of the controller of examination भन्ने छ। TU office of the controller of एक्जामिनेसनमा click गर्नुहोला। जब हजुरले TU office of the controller of एक्जामिनेसनमा click गर्नुहुन्छ अनि त्यसको तलपट्टि यहाँनिर मेरो हकमा चाहिँ यहाँनिर customize channel and manage video छ, तर हजुरले यहाँनिर चाहिँ एउटा सब्सक्राइब भन्ने अप्सन देख्नुहुनेछ। त्यो सब्सक्राइब भन्ने अप्सनलाई चाहिँ हजुरले सब्सक्राइब गरेर सब्सक्राइबभित्र भएको अल भन्ने अप्सनलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। किनभने यदि हजुरले सब्सक्राइब गरेर सब्सक्राइब भन्ने भित्र भएको अल भन्ने अप्सन सिलेक्ट गर्नुभयो भने परीक्षा नियन्त्रण कार्यालय सेवाग्राहीका लागि सेवा प्रवाह गर्ने क्रममा कुनै पनि सूचना निकाल्छ भने त्यो सूचना निकाल्दा बित्तिकै हामीले भिडियो बनाएर अपलोड गर्ने गर्छौँ। यदि भिडियो बनाएर अपलोड गऱ्यौँ भने हजुरहरूलाई चाहिँ त्यसको सूचना चाहिँ अटोमेटिकली नोटिफिकेसन बेल आइकन रिङ हुन्छ, अटोमेटिक नोटिफिकेसन बेल आइकन रिङ हुन्छ, जसले गर्दा हजुरको मोबाइलमा नोटिफिकेसन गयो भने सूचना चाहिँ सजिलै हजुरले प्राप्त गर्न सक्नुहुनेछ। सो त्यही भएर हजुरले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर सब्सक्राइबभित्र रहेको अल भन्ने अप्सनलाई सिलेक्ट गर्नुहोस् भन्नुको अर्थ यो हो है त। यदि हजुरहरू चाहिँ हाम्रो सब्सक्राइबर रहेछ भने हामीले भिडियो अपलोड गर्दा बित्तिकै हजुरको मोबाइलमा चाहिँ नोटिफिकेसन बेल आइकन रिङ हुन्छ। ओके, त्यही भएर हजुरले सब्सक्राइब गर्नुहोला। त्यसै गरी तलपट्टि रहेको छ home videos playlist and post भन्ने छ। यहाँनिर चाहिँ भिडियोज रहेको छ, भिडियोजमा क्लिक गर्नुहोला। भिडियोजमा क्लिक गरेपछि तलपट्टि लेटेस्ट पपुलर एन्ड ओल्डेस्ट भन्ने छ, हजुरले लेटेस्टमा टिक लगाएर राख्नुहोस्। यदि हजुरले चाहिँ लेटेस्टमा चाहिँ सिलेक्ट गरेर राख्नुभयो भने परीक्षा नियन्त्रण कार्यालयले कुनै पनि भिडियो बनाएर अपलोड गरेर कुनै पनि भिडियो बनाएर अपलोड गर्छ, त्यो अपलोड गर्दा बित्तिकै त्यो चाहिँ टप मोस्ट लिस्टेड हुने गर्दछ। यदि टप मोस्ट लिस्टेड भयो भने हजुरलाई चाहिँ सूचना फाइन्ड आउट गर्न इजी हुनेछ है। सोही भयो, त्यही भएर चाहिँ हजुरलाई चाहिँ यो हामीले लेटेस्ट टिक लगाएर लेटेस्टलाई चाहिँ सिलेक्ट गरेर राख्नुहोस् भन्नुको अर्थ यो हो। र यहाँ यसमा चाहिँ हामीले नम्बर अफ भिडियोजहरू अपलोड गर्छौँ, किनभने परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्मका विभिन्न खाले सूचनाहरू जति जति 15 सेड्युलका कुराहरू हुन्छ, परीक्षा आवेदन फारमका कुराहरू हुन सक्छन्, तपाईँको परीक्षा केन्द्रका कुराहरू हुन सक्छन्, नतिजा प्रकाशन भयो, तपाईँको परीक्षा सञ्चालन, विभिन्न खाले सूचना चाहिँ हामीले यसै च्यानल मार्फत हजुरहरूलाई अपलोड गराउँदै गइरहेका छौँ। हजुरहरूले यसमा गएर हेर्ने प्रयास गर्नुहोला है त। त्यसै गरी तलपट्टि रहेको छ हामीले प्रत्येक भिडियोमा भन्ने गरेका छौँ विद्यार्थीहरूका लागि एकदमै इन्फर्मेटिभ भिडियो भनेर। यसको आज अहिलेको हकमा चाहिँ हामी चाहिँ हजुरहरूलाई चाहिँ देखाउन गइरहेको छौँ। अहिले यहाँनिर देख्न सक्नुहुन्छ, म यहाँनिर कहाँनिर गइरहेको छु हजुरले हेर्नु होला यहाँनिर कर्सर, अथवा हजुरले यहाँनिर सर्च पनि गर्न सक्नुहुन्छ युट्युबमा how to apply for TU transcript slash provisional through online भनेर सर्च गर्नुभयो भने यो भिडियो देखिन्छ। अर्थात् हाम्रो च्यानलमा गएर च्यानलको भिडियोजमा जानु होला, भिडियोजमा गएर तलपट्टि हजुरले सर्च गर्न सक्नुहुनेछ। यहाँनिर हजुरले देख्न सक्नुहुनेछ, म जहाँनिर चाहिँ यहाँनिर हेर्नु त कर्सर घुमाइरहेको छु, how to apply for TU transcript provisional through online भन्ने छ। हजुरले यो भिडियो हेरेर चाहिँ जुन त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले साउन 1 2083 साल साउन 1 गतेदेखि एनुअल प्रोग्रामहरूको लागि कम्पलसरी चाहिँ अनलाइन मार्फत मात्र ट्रान्सक्रिप्ट प्रोभिजनको लागि आवेदन दिन सकिने व्यवस्था गरेको थियो। सोही अनुसार विद्यार्थी र क्याम्पसहरूको रिक्वेस्टमा चाहिँ हामीले यो भिडियो बनाइदिएका हौँ। सोही अनुसार हजुरले यो भिडियो हेरेर आफ्नो परीक्षाको जुन आफ्नो डकुमेन्टको लागि चाहिँ ट्रान्सक्रिप्ट प्रोभिजनको लागि चाहिँ हजुरले अनलाइन मार्फत चाहिँ आवेदन दिन सक्नुहुनेछ। आवेदन दिनको लागि चाहिने रिक्वायरमेन्टहरू के के हो, कसरी दिने, कसरी लगइन एक्सेस बनाउने, के गर्ने भन्ने कुरा सम्पूर्ण कुरालाई समेटेर हामीले भिडियो बनाएका छौँ। यसमा चाहिँ तपाईँको ट्रान्सक्रिप्टमा प्रब्लम छ, मतलब ट्रान्सक्रिप्टमा रजिस्ट्रेसन मिस्टेक हुनसक्छ, रजिस्ट्रेसन हुनसक्छ, तपाईँको नाममा मिस्टेक हुनसक्छ, नाम खाली हुनसक्छ अथवा नामको स्पेलिङ मिस्टेक हुनसक्छ। त्यसलाई कसरी करेक्सन गर्ने, करेक्सन गर्दाखेरि पैसा कसरी लाग्छ, पैसा कसरी तिर्ने, तपाईँको चाहिँ भोलिका दिनमा मिस्टेक भयो भने परीक्षा नियन्त्रण कार्यालयले इमेल गर्दाखेरि कसरी गर्न सक्छ, के गर्न सक्छ र इमेल कसरी आउँछ, यदि तपाईँको ट्रान्सक्रिप्ट इभन तपाईँको ट्रान्सक्रिप्ट प्रिन्ट भयो भने पनि सबै कुरा मिलेर प्रिन्ट भयो भने पनि कसरी इमेल आउँछ भन्ने सम्पूर्ण कुरालाई चाहिँ हामीले समेटेर एउटा भिडियो बनाएर अपलोड गरिदिएका छौँ। सो हजुरले चाहिँ यो भिडियो हेरेर चाहिँ हाम्रो ट्रान्सक्रिप्ट तथा प्रोभिजनलको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ है त। म्याक्सिमम विद्यार्थीहरू चाहिँ अहिले के एकदमै म्याक्सिमम विद्यार्थीहरू चाहिँ ट्रान्सक्रिप्ट र प्रोभिजनलको लागि बल्खुमा आएर मैले गर्न जानिनँ यो त्यो भन्नुहुन्छ। तपाईँले एटलिस्ट एकचोटि ट्राई त गर्नुहोस्, भिडियो त हेर्नुहोस्, भिडियो हेरेर ट्राई गरेपछि आएन भन्ने फरक कुरा, नआउने भन्ने त कुरा होइन त। क्लिक गर्नुहोस्, यसरी दबाउनुहोस्, यसरी टाइप गर्नुहोस् भनेकै छौँ। सोही अनुसार हजुरले गर्नुभयो भने आइ नै हाल्छ। तर म्याक्सिमम विद्यार्थीहरू मैले ट्रान्सक्रिप्ट कसरी अनलाइन भनेको छ कसरी गर्ने भन्नुहुन्छ, त्यसरी होइन कि हजुरले हामीले राखेको भिडियो एटलिस्ट हेरेर हजुरले घरबाटै गर्नुभयो भने एटलिस्ट परीक्षा नियन्त्रण कार्यालयसम्म हजुरले धाउनु पर्दैन। इभन तपाईँ परीक्षा नियन्त्रण कार्यालयमा आए पनि हामीले गरिदिने त होइन, तपाईँले आफै गर्नुहुन्छ। हामीले त यसो यसो गर्नुहोस् यो भिडियो हेरेर भन्ने हो। सो भिडियो हेर्न नै परीक्षा नियन्त्रण कार्यालय आउनुभन्दा घरमै हेरेर चाहिँ एटलिस्ट भिडियो हेरेर चाहिँ ट्रान्सक्रिप्टहरूको लागि चाहिँ आवेदन दिने प्रयास गरिदिनु होला। हजुरहरूलाई थाहा छ, तर हजुरहरूको साथीलाई पनि थाहा नहुन सक्छ। हजुरहरूले पनि आफ्नो साथी सर्कल जो जो छ हजुरहरूलाई पनि यसरी नै चाहिँ हामीले अफिसियली भिडियो अपलोड गरेका छौँ। सो यो अनुसार गर्न भन्नु होला, हजुरले चाहिँ जस उहाँहरूलाई चाहिँ सजेस्ट गर्नु होला है। त्यसै गरी यो चाहिँ ट्रान्सक्रिप्टको सम्बन्धमा भयो, तर आज हामी चाहिँ परीक्षाको नतिजा प्रकाशन गर्न गइरहेको हुनाले रिटोलिङ सम्बन्धी चाहिँ हजुरलाई जानकारी दिनेछु। रिटोलिङको लागि हजुरले एकदमै तलपट्टि जानु, स्क्रोल डाउन गर्नुहोस्, एकदमै तलपट्टि जानलाई एकदमै लास्टमा छ। हामीले त्यो रिटोलिङ सम्बन्धी लगइन एक्सेस कसरी बनाउने भन्ने सम्पूर्ण कुरालाई समेटेर हामीले भिडियो बनाएका छौँ, हजुरले देख्न सक्नुहुनेछ। यहाँनिर हजुरले हेर्नुहोला, यहाँनिर हेर्नुहोस्, how to create an online student portal login भनेर छ। How to create an online student portal login भनेको जुन परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको स्टुडेन्ट पोर्टल छ त्यसको लगइन एक्सेस कसरी बनाउने। यो लगइन एक्सेस भनेको त एकदमै नभई नहुने कुरा हो। कुनै पनि विद्यार्थी युनिभर्सिटीमा भर्ना भएदेखि, अब त्रिभुवन विश्वविद्यालयमा भर्ना भएदेखि भोलिका दिनमा युनिभर्सिटीबाट रिलिज हुँदासम्मको लागि, भोलिका डकुमेन्ट एप्लाई गर्दासम्मको लागि चाहिने लगइन एक्सेस हो। यो लगइन एक्सेस भयो भने न तपाईँ रजिस्ट्रेसन गर्न सक्नुहुन्छ, न तपाईँ परीक्षाको आवेदन फारम भर्न सक्नुहुन्छ, इभन तपाईँ रिटोलिङ गर्न पनि सक्नुहुन्न, तपाईँ भोलिका दिन डकुमेन्टको लागि एप्लाई पनि गर्न सक्नुहुन्न। सो त्यही भएर यो लगइन एक्सेस चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ। हजुरले यो भिडियो हेरेर लगइन एक्सेस बनाउनु। त्यसै गरी तपाईँको यो भिडियो हेरेर लगइन एक्सेस बनाउनु भयो भने मात्रै अनि तपाईँ यो भिडियो हेरेर चाहिँ टियु अनलाइन रिटोलिङ गर्न सक्नुहुनेछ, परीक्षाको आवेदन फारम दिन सक्नुहुनेछ। किनभने अहिले रिटोलिङको प्रक्रिया भनेको टोटल्ली अनलाइन, कुनै पनि फिजिकल्ली आवेदन फारमहरू हामीले एक्सेप्ट गर्दैन। सो हजुरले चाहिँ घरमै बसेर हाम्रो रिटोलिङ गर्ने प्रयास गर्नुहोला है त। त्यसै गरी हजुरले चाहिँ त्यसको लागि तपाईँ त जेसुकै गर्नको लागि होस्, तपाईँले यो भिडियो हेरेर लगइन एक्सेस बनाउनै पर्छ। लगइन एक्सेस बनाउँदाखेरि कहिलेकाहीँ चाहिँ समस्या तपाईँको पुरानो पहिला चाहिँ म्यानुअली रजिस्ट्रेसन गर्ने प्रणाली थियो। सो म्यानुअली गरेको हुनाले तपाईँको डिटेलहरू केही नमिलेर लगइन नहुन सक्छ। त्यस्तो केसमा चाहिँ अब परीक्षा नियन्त्रण कार्यालय बल्खु अर्थात् सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा गएर पनि हजुरले आफ्नो लगइन एक्सेस मेरो बनेन, मेरो रिसेट गरेर मेरो बनाइदिनु, मेरो यसो समस्या आज के छ हेरिदिनुहोस् भनेर हजुरले भन्नुभयो भने त्यहाँ गएर हजुरले बनाउन सक्नुहुनेछ। र अर्को भनेको टियु अनलाइन यो भिडियो हेरेर रिटोलिङ गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको इन्फर्मेटिभ कुरो भनेको के हो भने आज हामीले परीक्षाको आवेदन फारम खुलाएका छौँ, जस्तै third year regular and partial लगायत एलएलबीको सेकेन्ड इयर रेगुलर एन्ड पार्सियलको फारम खुलाएको। त्यसकोमा चाहिँ हजुरले अनलाइन कसरी फारम भर्ने भन्ने जानकारी लिनको लागि चाहिँ हजुरले यो अनलाइन टियु रजिस्ट्रेसन के अरे online TU exam form student campus and OCA जहाँनिर म यहाँ कर्सर घुमाइरहेको छु, हजुरले देख्न सक्नुहुनेछ। यहाँनिर कर्सर घुमाएको ठाउँमा यहाँ हेर्नु होला, यहाँनिर online TU exam form student campus and OCA भने हजुरले यो भिडियो हेरेर आफ्नो परीक्षाको आवेदन फारम चाहिँ आफ्नै घरबाट भर्ने प्रयास गर्नु होला। किनभने क्याम्पसले चाहिँ हजारौँ विद्यार्थीको भरिदिनु पर्ने हुन्छ। माइनर, मेजर, इलेक्टिभ, अप्सनल के के सब्जेक्टहरू छ तपाईँको त्यसले मिस्टेक गरिदिन्छ, कलेजले मिस्टेक गरिदिने चान्स धेरै हुन्छ। मिस्टेक भयो भने तपाईँको रिजल्टमा पनि समस्या हुन्छ। रिजल्टमा समस्या मात्र होइन, इभन तपाईँको भोलिको दिन डकुमेन्टको लागि एप्लाई गर्दा पनि त्यसमा समस्या देखाउँछ। त्यसले गर्दा म्याक्सिमम् विद्यार्थी 99% विद्यार्थीहरूको चाहिँ इस्यु भनेको रजिस्ट्रेसन अनलाइन फारममा मिस्टेक भएर आउने हो। सो हजुरले चाहिँ त्यस्ता कुरालाई मिनिमाइज गर्नको लागि अहिलेदेखि नै आफ्नो परीक्षाको आवेदन फारम चाहिँ अनलाइनबाट भर्ने प्रयास गर्नु। त्यसै गरी तलपट्टि अर्को रहेको छ online TU registration by student campus and OCA भनेर। हजुरले यो भिडियो हेरेर चाहिँ आफ्नो अनलाइन मार्फत चाहिँ रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। रजिस्ट्रेसन गर्नुभयो भने यो भनेको चाहिँ युनिभर्सिटीको लागि बिगिनिङ प्रोसेस हो। रजिस्ट्रेसनमा चाहिँ तपाईँको कुनै पनि मिस्टेक आएन, रजिस्ट्रेसनमा सबै कुरा ठिक भयो भने तपाईँको कुनै पनि भोलिका दिन रिजल्ट आउँदा रिजल्टदेखि लिएर डकुमेन्टको लागि एप्लाई गर्दासम्म पनि कुनै पनि मिस्टेक आउने छैन, सबै कुरा सचिएर जानेछ। सोही अनुसार चाहिँ रजिस्ट्रेसनकै डिटेलबाट चाहिँ सबै कुराहरू अकर्डिङली हुने भएको हुनाले तपाईँले चाहिँ रजिस्ट्रेसनमा चाहिँ एकदमै ध्यान दिएर आफै गर्नुहोला, किनभने कलेजले मिस्टेक गरिदिने चान्स हाई हुन्छ। सो आफै गर्नुहोला र त्यसबाट एकदम चाहिँ सजग बन्नु होला, किनभने क्याम्पसले हाल्दा मिस्टेक भएको यताउता भयो भन्ने हुन्छ। तपाईँले आफै गर्नुभयो भने तपाईँको एरर आउँदैन, जसले गर्दा भोलिका दिनमा तपाईँहरूलाई आफै सहज हुने हुन्छ है। सो आजको लागि यति नै। यदि हजुरले केही कुरा बुझ्नुभएको छैन, केही कुरा जिज्ञासा छ भने हाम्रो कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुनेछ, हामी यसको एन्सर दिने प्रयत्न गर्नेछौँ। धन्यवाद।